के नेपालमा कानुन कार्यान्वयन गर्ने नाममा कसैको रोजीरोटी नै खोस्न पाइन्छ? वन क्षेत्रमा व्यवसाय गरेको आरोपमा एक सर्वसाधारण महिलाको टेम्पो भिरबाटै खसालिएको घटना अहिले देशभर चर्को विवादको विषय बनेको छ। आखिर किन यस्तो भयो? के वन कर्मचारीले कानुनभन्दा माथि गएर कारबाही गरे? कि यसमा अर्को सत्य पनि लुकेको छ? सम्पूर्ण जानकारी आजको भिडियोमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ 8848 अनलाइन अपडेट्स। आज हामी चर्चा गर्दैछौँ कैलालीको धनगढीमा भएको यस्तो घटनाबारे, जसले अहिले सामाजिक सञ्जालदेखि स्थानीय स्तरसम्म ठूलो बहस र आक्रोश सिर्जना गरेको छ। भिडियो सुरु गर्नु अघि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कैलालीको धनगढीमा रहेको डिभिजन वन कार्यालयका कर्मचारीमाथि गम्भीर आरोप लागेको छ। आरोप के भने वन क्षेत्रमा व्यवसाय गरेको भन्दै एक सर्वसाधारण महिलाको टेम्पो नै भीरबाट खसालिएको छ। घटना गोदावरी नगरपालिका 4 बासपानीकी धनादेवी धामीसँग सम्बन्धित रहेको बताइएको छ। पीडित धामीका अनुसार उनले जीविकोपार्जनका लागि सामान ओसार पसार गर्न प्रयोग गर्दै आइरहेको टेम्पो गाईमारे डाँडा स्थित सडक छेउमा राखिएको थियो, तर त्यही क्रममा पुगेका वन कर्मचारीले टेम्पोमा राखिएको सामान झारेर गाडीलाई भिरतर्फ खसालिएको आरोप लागेको छ। पीडित धनादेवी धामीको भनाइअनुसार उनीहरूले सामान झार्नुभयो, गाडी हामी आफै घर लैजान्छौँ भनेर आग्रह गर्दा पनि कसैले नसुनेको बताएकी छन्। अहिले टेम्पो बिग्रिएपछि उनीहरूको परिवारको दैनिकी नै सङ्कटमा परेको गुनासो छ। धामीले आफूले कुनै गल्ती गरेको भए कानुनी प्रक्रिया अनुसार कारबाही भोग्न तयार रहेको, तर राज्यको निकायले नै रोजीरोटीको आधार नै नष्ट गरिदिनु न्यायोचित नभएको भन्दै प्रश्न उठाएकी छन्। उता स्थानीयवासीहरू पनि आक्रोशित बनेका छन्। कानुन कार्यान्वयन गर्ने नाममा सर्वसाधारणको सम्पत्ति र जीविकोपार्जनको माध्यममाथि क्षति पुर्याएको भन्दै विरोध भइरहेको छ। सामाजिक सञ्जालमा पनि यो घटनाको भिडियो तीव्र रूपमा भाइरल बनेको छ, जहाँ धेरैले वन कर्मचारीको कार्यशैलीमाथि प्रश्न उठाउँदै कारबाहीको माग गरिरहेका छन्। तर यसैबीच डिभिजन वन कार्यालय धनगढीले भने आफ्नो पक्ष सार्वजनिक गरेको छ। कार्यालयका अनुसार वन अतिक्रमण नियन्त्रण अभियान अन्तर्गत उक्त क्षेत्रमा 47वटा अवैध संरचना हटाइएको र सोही अभियानको क्रममा कारबाही गरिएको दावी गरेको छ। घटनाको भिडियो सार्वजनिक भएसँगै अहिले जिल्ला प्रहरी कार्यालय कैलालीले यस विषयमा छानबिन सुरु गरेको जनाएको छ। अब प्रश्न उठेको छ, यदि गल्ती थियो भने कानुनी प्रक्रिया किन अपनाइएन? राज्य संयन्त्रले यस्तो कदम चाल्न मिल्छ वा यो घटनामा वास्तविकता केही फरक छ? अब यो घटनाबारे तपाईहरूको विचार के छ? वन कर्मचारीले कानुन कार्यान्वयन गरेका हुन् कि सर्वसाधारणमाथि अन्याय भएको हो? आफ्नो धारणा कमेन्टमा खुलाएर लेख्न नबिर्सिनुहोस्। यस्तै ताजा सत्य तथ्य र महत्त्वपूर्ण समाचारका लागि हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।